पूर्वपाई साइडमा छन्। अब थाहा पाएन हजुरको, अब यो मर्नु र चाहिँ सुत्नु एउटै हो, थाहा पाइएन।
थाहा पाइएन।
अब 12-1 बजे कतिखेर आयो, निदमा परिरह्यो, केही थाहा पाइएन। यहाँका चौकीदारहरूले अब मन्दिर खोल्नु पर्यो, यो बाहिर गेट खोल्नु पर्यो, त्यहाँबाट त सबै तोडफोड गरेको छ, भित्र चाहिँ तोडफोड गरेको छ, भित्र फेरि जाने बेला भित्र तालचाहरू दानापात्राका चावटा सब फरेको छ, बाहिरको चाहिँ शनिको दानपात्राको तालचा पनि फरेको छ।
दर्शक
हामी त्यहाँ
निक्लिहाल्यो त, निक्लियो। यो तोडफोड गरेको सरिया चाहिँ हामी प्रष्ट देख्न सक्छौँ। काली माताको पनि हात भाँचिएको छ भनेर चाहिँ भनिएको छ। हामी कताबाट प्रवेश गरौँ?
तोडफोड गरेका छ, यिनी दानपात्र पनि फोरेको छ।
यो दानपात्र पनि फोडियो भनेपछि अन्य ठाउँहरूमा चाहिँ
अब यहाँ हजुर अब अर्को ठाउँमा दानपात्र चलाएको छैन।
यो दानपात्र चाहिँ चलाइएको थिएन।
अब गणेशको उसमा गणेशमा चाहिँ जो त्यहाँ तालचा फरेको छैन, जो पातो हो पातालाई चाहिँ
दर्शकवृन्द नमस्कार, हामी यति बेला दाङबाट बोलिरहेका छौँ। दाङको अहिले हामी तुलसीपुर स्थित श्री त्रिसिद्धेश्वरी मन्दिरको मूल गेटबाट बोलिरहेका छौँ।
मन्दिर।
दर्शकवृन्द, हामी अहिले यहाँको इस्यु उठाउनुको प्रमुख कारण यही 20 गते रातको समयमा यो मन्दिरमा केही अराजक समूहले हुलहुज्जत गरी यहाँ रहेका सिंहको मूर्तिको पुच्छरमा तोडफोड गर्नुका साथै यस मन्दिरको गर्भगृहमा लगाइएको ढोकाको ताला समेत फोडेर दानपात्रमा रहेको दानपात्रलाई समेत क्षति पुर्याएर त्यहाँ रहेको श्रद्धालु भक्तजनहरूले चढाएको भेटी समेत लुटपाट गरी लगेका छन्। यो घटना 21 गते बिहान मन्दिर खोल्दै गर्दाखेरि उजागर भयो। दर्शकवृन्द, लेटेस्ट अपडेटको लागि, तपाईँहरूको जानकारीको लागि इलाका प्रहरी कार्यालय तुलसीपुरले यो मन्दिर तोडफोडको घटनामा संलग्न दुईजना व्यक्तिहरूलाई पक्राउ गरी थप अनुसन्धान समेत गरिरहेको छ। यसै विषयमा दानपात्रमा भएको क्षति, मूर्तिमा भएको क्षति र यसअघि समेत यस्तै घटनाहरू भइरहेको भन्ने सन्दर्भमा यस मन्दिरका मूल पुजारी बुद्धिराम भट्टराई यति बेला हामीसँग जोडिनु भएको छ। 21 वर्षदेखि यो मन्दिरको मुख्य पुजारीको रूपमा कर्म गर्दै आउनुभएका भट्टराईलाई स्वागत गरौँ। भट्टराईजी स्वागत।
धन्यवाद हजुर।
त्यो घटना बताइदिनुहोस् त, कसरी थाहा पाउनु भयो, के के भयो?
नै बिहान यहाँका चौकीदारहरूले अब मन्दिर खोल्नु पर्यो, यो बाहिर गेट खोल्नु पर्यो, त्यहाँबाट त सबै तोडफोड गरेको छ, भित्र चाहिँ तोडफोड गरेको छ, भित्र फेरि जाने बेला भित्र तालचाहरू दानपात्राका चावटा सब फरेको छ, बाहिरको चाहिँ शनिको दानपात्राको तालचा पनि फरेको छ। हामी त्यहाँ पूजा गर्न जाने बेलामा
भनेपछि यो यस्तो घटना चाहिँ यो त्रिसिद्धेश्वरी मन्दिरमा यसभन्दा अगाडि पनि भएको भन्ने सुनिन्छ, तपाईँलाई अनुभव छ?
अगाडि पनि भइरहेको यस्तो भएर अझ यतिखेर त अझ पक्कै राम्रै गराउने भनेर गराएको हो। त्यही पनि यता ढोकाबाट चाहिँ हात राखेछ, भित्रबाट लागेको जो फलामको गराली हो त्यसलाई चाहिँ काठको चाहिँ ढोकालाई यसरी तोडफोड गराएछ र चाहिँ फ्याँकेर त्यसबाट हात हालेर भित्रबाट भित्र पसेछ। त्यहाँबाट भित्रको ग्रिलमा सारा तालचाहरू काट्दै भित्र गएछ। अझ त्यहाँभन्दा भित्र गएर दानपात्रहरूका सबै
दानपात्रमा चाहिँ कति जति पैसा थियो होला, रकम थियो होला?
होइन यति भन्न सकिन्न। अस्ति दसैँमा खोले हौँ, त्यहाँभन्दा यत्रै भक्तजनहरू यस्तै आजापूजाले चढाएको, यति अड्कल गर्न सकिन्न।
भनेपछि यो कसले गरायो होला यो घटना, तपाईँहरूलाई के शङ्का लाग्छ?
नै हामीलाई त्यस्तो त यही भन्न सकिएन, हामीले सकिएन, सकिया छैन।
यही भन्न सकिएन, सकिया छैन। यसभन्दा अगाडि पनि भएका घटनाहरूमा मान्छेहरू पक्राउ परे, पहिचान भएको हो?
त्यसबाट अगाडि भएन, त्यो पनि कति भएन।
त्यो पनि भएन। मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरूले के भन्नुहुन्छ त यो विषयमा?
नै उहाँहरूलाई पनि दुःख लागिराखेको छ यो कुरामा। अब यसरी गरेर भएन, अब हामीले चाहिँ उसमा प्रशासनमा चाहिँ इलाकामा जानुपर्छ भन्ने चाहिँ उ भएर हिजोबाट कति फेर सहनु गर्ने जानुभएको, हिजो गएर उहाँहरू आउनु हो।
जानुपर्छ भनेर चाहिँ जानुभएको छ।
सब
तपाईँहरू त्यस दिन त यही मन्दिरमै सुत्नु भएको थियो, तपाईँहरूले कसरी थाहा पाउनु भएन त?
मन्दिरमा सब नै त केही पनि त ठाङठुङ गरेको केही थाहा भएन। म यता पश्चिमपट्टि यसमा छु माथि यसको सिरानमा, अब उनीहरू पनि यता पूर्वपाई साइडमा छन्। अब थाहा पाएन हजुरको, अब यो मर्नु र चाहिँ सुत्नु एउटै हो, थाहा पाइएन।
थाहा पाइएन।
अब 12-1 बजे कतिखेर आयो, निदमा परिरह्यो, केही थाहा पाइएन।
दर्शक पनि हामी यो मन्दिरको प्रपर्टीमा, सम्पत्तिमा अथवा चाहिँ भनौँ न हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु रहेको यो आर्यहरूको पवित्र स्थल मन्दिरमा तोडफोड हुनु भनेको पक्कै पनि यो राम्रो होइन। यसले सामाजिक शान्ति सुव्यवस्थामा खलल पुर्याउन सक्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने होइन र बा?
हो हजुर। अब यस्तो बेलामा भरिसक चोरी कहीँ पनि हुँदा हुँदैन। चोरी र ढाँटको कुरा झन् यो मन्दिरमा आएर चाहिँ तोडफोड गर्नु त राम्रो कुरा होइन। तिनी दाना बाकस, तिनी तालचाहरू सब फोरेको छ। उता चाहिँ गणेशको दानपात्र चाहिँ त्यो बाहिरको जो पातो हो त्यसको चाहिँ तालचा निकालेको छैन।
हामीलाई प्रश्न देखाउन सक्नुहुन्छ कहाँ कहाँ के के भएको हो भनेर?
सकिन्छ सकिन्छ।
दर्शकवृन्द, हामी मन्दिरमा भएको सो घटनामा कुन कुन कुरामा क्षति पुगेको छ भनेर चाहिँ हामी तपाईँहरूलाई मन्दिरभित्र प्रवेश गर्दैछौँ। शनिदेवको दानपात्रमा पहिला हामी जाउँ यो साइडमा। दर्शकवृन्द, यहाँ चाहिँ शनिदेवको प्रतिमा छ। शनिदेवलाई पूजाआजा गर्ने श्रद्धालु भक्तजनहरूले
यो हिजो फालेको थियो, तालचा बदले
यो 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 फोडिएको थियो,
हो। यो फरिएको थियो, यसमा चाहिँ हेर तालचा किनेर 4-5वटा जहाँ जहाँ फरिएको छ त्यसमा फेरि हिजो लगाइयो, यसमा लगाइयो।
यसमा लगाइयो। त्यस पछाडि मन्दिरमा रहेको बाघको पुच्छरमा पनि तोडफोड भयो भनेर चाहिँ भन्नुभएको छ।
बाघको हजुरको बाघको पुच्छरमा चाहिँ त्यस्तो बनाएको छ, त्यो बाघको पुच्छर त्यस्तो बनाएको छ।
दर्शकवृन्द, यो मन्दिरको फ्रन्ट साइडमा रहेको शक्तिको प्रतीकको रूपमा रहेको बाघ सिंहको पुच्छरमा पनि तोडफोड भएको छ। यो निक्लिहाल्यो त, निक्लियो। यो तोडफोड गरेको सरिया चाहिँ हामी प्रष्ट देख्न सक्छौँ। काली माताको पनि हात भाँचिएको छ भनेर चाहिँ भनिएको छ। हामी कताबाट प्रवेश गरौँ भित्र?
अब यसैबाट गएछ यहाँको चाहिँ यसबाट यहाँ चाहिँ उ गरेछ हजुरको
यो ढोका फोडेको चाहिँ कुन ढोका? ढोका चाहिँ यो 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 ढोका फोडेको हो।
यो चाहिँ यहाँबाट हात हालेर यहाँभित्र गराइली छ, यसरी हात हालेर यो यति यति आउने रहेछ, यहाँबाट भित्र प्रवेश गरेर रहेछ।
अनि अन्य क्षति भएको ठाउँ हेरौँ न हामी जाऊँ।
अब उताबाट जाम्ला।
दर्शकवृन्द, हामी मन्दिरको मुख्य भाग गर्भगृह अथवा चाहिँ मन्दिरको मुख्य गर्भगृहमा प्रवेश गर्दैछौँ। दर्शकवृन्द, यहाँ चाहिँ देवी देवताको प्रतिमाहरू छ। भगवान शिवशङ्कर भोलेनाथ विराजमान हुनुहुन्छ। यो अनि यहाँनिर यो फोडेको हो।
हजुर हजुर, यो फरेर चाहिँ यहाँबाट भित्र प्रवेश गरेछ। भित्र प्रवेश गरिसकेपछि अब यिनी दानपात्र शिवजीको
यो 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 शिवजीको दानपात्र यहाँ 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 पनि फोडफाड काम भयो।
त्यहाँ पनि तालचै फर्यो, तालचैबाट तालचा यता फालिया छ, त्यो ल हो। अब
जस्तो केही अन्य जो फोहोर मैलाहरू यहाँ चाहिँ राखिदिने होइन, असोच हुने कुराहरू गरिदिने, त्यस्तो के भयो कि भएन?
त्यहाँ चाहिँ एउटा तालाहरू चाहिँ त्यतानुका साना साना टुक्राहरू सब छरेको थियो भित्र गएर।
अनि अन्यत्र चाहिँ काली माताको
त्यसपछि चाहिँ फेरि यहाँ यो काली मातामा आएर फेरि यहाँ चाहिँ अलिकति चाहिँ शिरमा त्यो तोडफोड गरेछ।
यो शिरमा चाहिँ तोडफोड भएको छ।
शिरमा तोडफोड, हजुर शिरमा अलिकति यो एक ठाउँबाट चाहिँ एउटा टुक्रा त्यहाँ तोडफोड गरेको छ। यिनी दानपात्र पनि फोरेको छ।
यो दानपात्र पनि फोडियो भनेपछि अनि अन्य ठाउँहरूमा चाहिँ
अब यहाँ हजुर अब अर्को ठाउँमा दानपात्र चलाएको छैन।
यो दानपात्र चाहिँ चलाइएको थिएन।
अब गणेशको उसमा गणेशमा चाहिँ जो त्यहाँ तालचा फरेको छैन, जो पातो हो पातालाई चाहिँ हानेर त्यहाँबाट हात हालेछ, त्यहाँ पनि हेर्न सकिन्छ।
भने त्यहाँ जस्तो गणेशजीको थानमा चाहिँ दानपात्रमा क्षति पुर्याइयो कि पुर्याइएन?
पुराइयो उसले चाहिँ तालचा खोलेन, जो पातो हो पातो फोरेर भित्र हात हाल्यो।
समग्रमा अब हामी बाहिरतिर जाउँ। समग्रमा चाहिँ कति जति रकम लगेको तपाईँहरूलाई अनुमान छ?
नै हजुर अब नै हामीले एक फेर दसैँमा खोलेको हो। अब यति भन्न पनि भक्तजनहरूको दान पात्रको कुरा यति भन्न सकिएन, अड्कल गर्न।
अटकल गर्न सकिएन, तर अन्दाजी त गर्न सकिएला।
हजुर नै अब खोले हम गर अब हुन त हुनुपर्ने हो, 2000 2500 पनि अलिअलि गरेर 1000 पनि हुनसक्छ, 1000 जति हजारबाट ल्याएर
मतलब जे जति भए पनि यो दुःखद घटना हो।
दुःखद घटना, एकदम दुःखद घटना।
यस्तो तपाईँले स्वर्गद्वारी महाप्रभुको मन्दिरमा पनि 30 वर्ष काम गरेँ, मतलब पुजारीको रूपमा भूमिका निर्वाह गरेँ भन्नुहुन्छ।
म पनि 30 वर्ष बसेँ। हो,
अहिले यहाँ 21 वर्ष जोड्दाखेरि करिब करिब 51 वर्ष हुन्छ।
51 वर्ष।
यस्तो हिन्दूहरूको आस्थामाथि प्रहार भइरहेको यो पहिलोचोटि हो कि अथवा चाहिँ तपाईँले यसभन्दा अगाडि पनि कतै देख्नुभयो?
नै एकपल्ट पनि स्वर्गद्वारीमा भयो हजुरको, दुईचोटि भयो स्वर्गद्वारीमा, भण्डारमा पनि भयो, यता गुफाको प्रभु महाराजको मन्दिर हो समाधि, त्यहाँ पनि भयो। त्यहाँ पनि अनुसन्धान केही लाएन, पछि लाउन सकिएन, धेरै गरेको हो। अब यहाँ त दुई तिनचोटि भइसक्यो। अब अहिले
यस्तो अलिकति अब सामाजिक मर्यादाका पनि कुरा गरौँ। जस्तो पछिल्लो समयमा दलित समुदायहरूबाट चाहिँ हामीलाई मन्दिर प्रवेशमा, पूजाआजामा इत्यादिमा चाहिँ त्यति खुला रूपमा गर्न दिइँदैन। पुजारीहरू डोरो बाँध्ने दिनमा, जनै पूर्णिमाको दिन, त्यसै गरी चाहिँ नागपञ्चमीको दिन चाहिँ अलिकति खुलेर आत्मसात गरिँदैन भन्ने छ। तपाईँलाई के लाग्छ त्यो कुरा?
होइन, यहाँ चाहिँ सदस्य हामीले यहाँ समितिमा निर्मल नेपाली हुनुहुन्छ, उहाँ शिक्षक पनि। पहिले त यहाँ चाहिँ उहाँहरूलाई बाँधेर र त्यो त कोही अगाडि पछाडि बाँध्दा बाँध्दै कोहीलाई चाहिँ डोरो जसले हात चाँडै ल्यायो अगाडि त्यसलाई बाँध्ने हुन्छ। अब भिडभाड हुन्छ चाहिँ जनै पूर्णिमाको दिन, त्यही हो। अब यो त यहाँ कसैलाई रोक छैन, आफ्नो जो आए पनि पूजा गर्न पायो,
भनेपछि जुनसुकै हिन्दू वर्णाश्रमभित्रको जुनसुकै वर्गको मान्छेलाई पनि खुल्ला छ।
जसले पनि पूजा गर्न पायो, यसमा रोक छैन कति नै।
तपाईँलाई के लाग्छ त यो छुवाछुत जस्तो कुराहरू हुन्छ जस्तो लाग्छ?
होइन, यसलाई अहिलेको अवस्थामा त्यस्तो भन्न हुन्न। यो सामाजिक मन्दिर हुन्, यसमा कसैलाई तँ भित्र नजानी, तँ बाहिरबाट पूजा गर भनी त्यस्तो लाग्दैन।
तपाईँले छुवाछुत गर्नुहुन्छ कि गर्नुहुन्न?
नै हामीले त अब ऐदेखिको पुरानो आफै स्वयं पकाएर आफै एक्लै खाइन्छ। अब स्वयं पाकी ऐदेखिबाट चाहिँ पुरानो त्यही नै हो। अब यहाँ त यसो कुनै टिका सिका लाउनु पऱ्यो, विवाह केहीमा आयो जन्ती भएर भने ओ यो दलित भनेर त्यसलाई टिको नलाउने चलन छैन।
यस्तो ती यो मन्दिरको तोडफोडको अगाडि आउनुहोस्। यो मन्दिर तोडफोडमा संलग्न व्यक्तिहरूलाई चाहिँ कस्तो प्रकारको सजायको माग गर्नुहुन्छ?
नै यो त हजुरको पल्टै पल्ट चाहिँ दुई तिनचोटि चाहिँ यो भइरहेको छ, या एउटा हो या अर्को हो। अब त्यो चाहिँ अब इलाका प्रशासनले चाहिँ अब यसको बारेमा हामीलाई भन्दा यस्तालाई के गर्नुपर्छ भन्ने कुरा अब उहाँहरूलाई कानुन बमोजिम जानु पर्यो।
कानुन बमोजिम जानु पर्यो। दर्शकवृन्द, तुलसीपुरमा रहेको त्रिसिद्धेश्वरी मन्दिरमा 20 गते रातको समयमा तोडफोड गरिएको छ। दानपात्रबाट दक्षिणाहरूलाई चाहिँ भेटीहरूलाई चोर्ने काम पनि भएको छ। दर्शकवृन्द, पक्कै पनि बहुसङ्ख्यक समुदायको आस्थाको केन्द्रबिन्दु, हिन्दू समाजको एउटा आस्थाको केन्द्रबिन्दुमाथि जुनसुकै समूहले, त्यो अन्य सम्प्रदायको पनि हुनसक्छ, स्वयं हिन्दू सम्प्रदायको पनि हुनसक्छ, तर गलत काम गर्ने मान्छे गलत नै हो। ती व्यक्तिहरूलाई तीव्र रूपमा चाहिँ खोजी कार्य सम्पन्न गरी उनीहरूलाई कानुनमा उल्लेख भए बमोजिमको हदैसम्मको दण्ड दिनका लागि समेत हामी जोरदार माग गर्दै यही त्रिसिद्धेश्वरी मन्दिरको प्राङ्गणबाट नेपालमा पछिल्लो समयमा धार्मिक विचलन, एक धर्मले अर्को धर्मलाई सम्मान नगर्ने, एउटा चाहिँ मिलेर बसेको समुदायको बीचमा क्लेश पैदा गर्ने प्रयास गरिएको छ। त्यस्ता दुष्टहरूको मतमा नपरेर हामी सदियौँदेखि मिलेर बसेको समुदाय अझै पनि कालान्तरसम्म चाहिँ मिलेरै बस्नुपर्छ भन्ने सन्देश दिनका लागि आग्रह गर्दै म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। नमस्कार। र त्रिसिद्धेश्वरी मन्दिर सञ्चालक समितिका सहसचिव निर्मल नेपालीवादी, पेसाले शिक्षक समेत हुनुहुन्छ, उहाँसँगको स्टेटमेन्टलाई हामी अहिले रेकर्ड गर्न चाहन्छौँ। निर्मलजी, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा यो अत्यन्तै दुःखद घटना हो र यसलाई हामीले सामाजिक सद्भाव र धर्मप्रतिको आक्रमणको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। जब एउटा धार्मिक सद्भाव छ, त्यो धार्मिक सद्भावलाई खलबल्याउँदै समाजमा रहेको धर्म संस्कृतिका सम्पदाहरूलाई नष्ट गर्दै यहाँ अराजक स्थिति सिर्जना गर्नको निमित्त यो मन्दिरमा तोडफोड र चोरी भएको कुरा हामीले महसुस गरेका छौँ।
पछिल्लो समयमा हिन्दू चाडबाडप्रति, हिन्दू धर्मका आस्थाका दरबार मन्दिर देवस्थलहरूप्रति चाहिँ आक्रमण हुने अथवा चाहिँ मन्दिरका पुजारीहरूलाई चाहिँ दिन दहाडे गोली ठोक्ने काम समेत भइरहेछ। यो त्यसैको श्रृङ्खलाबद्ध चेन हो कि?
त्यसलाई चाहिँ श्रृङ्खलाबद्ध भन्न पनि सक्ने स्थिति छ, किनभने यस्ता धर्म र संस्कृतिको कलाले नेपाली संस्कृति र जुनलाई संरक्षण गर्ने काम गरेको छ, यहाँमा धेरै मानिसलाई नपचाउने अवस्था पनि हुनसक्छ। आज धर्म परिवर्तनको एउटा लहर छ। तपाईँले हेर्नुभयो भने कता कता हामीलाई अलि शङ्का पनि लाग्छ कि आज सबै देशभरिका मन्दिरहरू बन्द हुने र अर्को धर्मको भित्रभित्रै प्रचार हुनेले गर्दा धर्म र संस्कृतिप्रतिको नेपाली जनताको आस्था जुन हो त्यसलाई नष्ट गर्दै कुनै अर्को प्रविधि त अर्को कुनै खालको धर्मको त स्थापित हुँदैन भन्ने खालको शङ्का गर्ने स्थिति छ। त्यो शङ्का गर्नको कारणले गर्दाखेरि पनि एउटा राप्ती अञ्चलको मुटुमा रहेको जुन एउटा त्रिसिद्धेश्वरी मन्दिर छ त्यसमाथि पनि एउटा प्रहार भएको छ र यसमा चाहिँ हामीले हेऱ्यौँ भने 8वटा ताला फोरिएको छ, 4वटा दान पात्रहरू फोडिएका छन् र त्यसको साथसाथै मन्दिरको गेटमा रहेको सिंहको पुच्छरमा चाहिँ ठुलो चाहिँ के अरे हतौडी प्रहार भएको छ। भित्र गएर मन्दिरहरूमा चाहिँ तोडफोड भएका छन्। यसले के सङ्केत गर्छ त भन्दाखेरि नेपाली जनताको धर्मप्रतिको आस्थालाई एउटा चाहिँ विखण्डन पारिकन आफ्नो पक्षमा लिएर मलाई लाग्छ धर्म र संस्कृतिको नष्ट गर्दै कुनै नयाँ खालको योजनामा जाने खालको त्यस्तो खालको गिरोह, त्यस्तो खालको समूह।
सो निर्मलजी, सदियौँदेखि जुन एक प्रकारले चाहिँ भनौँ न अन्तर्विरोध रहँदा रहँदै पनि भनौँ न विभिन्न किसिमका चाहिँ समुदायका, विभिन्न वर्गका, विभिन्न वर्णका, विभिन्न धर्मका मान्छेहरू चाहिँ नेपालमा शान्तिपूर्ण रूपमा चाहिँ सहअस्तित्वको आधारमा चाहिँ बस्दै आइरहेछन् भने केही अराजक गतिविधि गर्ने व्यक्तिहरूको लहटबाट यो घटना सिर्जना भएको हुन सक्नेतर्फ तपाईँहरूले चाहिँ सम्भावित दोषी कसलाई देख्नु भएको छ तपाईँको मन्दिर व्यवस्थापन समितिको आन्तरिक अनुसन्धानबाट?
वास्तवमा हामीले यही मान्छे हो, यही नै हो भन्ने खालको कुरा त यकिन गर्न सकिँदैन, किनभने हाम्रो यहाँ अहिले मात्र होइन पटक पटक त्यस्ता खालका घटनाहरू भइरहेका छन्। यो पटक पाँचौँ पटक पनि हो। हामीले प्रहरीमा रिपोर्ट पनि गरेका छौँ। प्रहरीमा अहिले पनि यो अनुसन्धानको कार्यमा भोलि बिहान एउटा मुचुल्का उठाएर हामी दोषी पत्ता लगाउँछौँ भन्ने खालको कुरा पनि भएको छ। र यस्तो प्रहार गर्ने, यस्तो काममा लाउने भनेका मलाई लाग्छ ड्रग्स युजरहरू, त्यस खालको गलत प्रवृत्ति गरेका मानिसहरू, जसलाई अब चोरेर पनि आफ्नो जीविका निर्वाह गर्ने खाना त चाहियो नि, त्यस कारणले गर्दा त्यस्ता खालका फटाहरू जसले धर्म र संस्कृतिको बारेमा नै बुझेको छैन, त्यस्ता खालका प्रवृत्ति भएका मान्छेहरूको जो समूह छ त्यो समूहले मलाई लाग्छ त्यो खालको प्रवृत्तिको चाहिँ भएको छ। उनीहरूले चाहिँ पैसा कहाँ पाइन्छ त्यो लुट्ने र त्यसपछि चाहिँ आफ्नो स्वाद पूर्ति गर्नको निमित्त त्यो गिरोह सक्रिय छ। किनभने दसैँको अगाडि र यो दसैँको बिचमा हामीले हेऱ्यौँ भने थुप्रै खालका त्यस्ता गतिविधिहरूले कसैलाई चाहिँ बाटोमा भएका चेलीबेटीमाथिको सुनहरू चोर्ने भएको छ, मोबाइलहरू चोरी भएका छन्, पैसा दिनदहाडै चोर्ने कामहरू भएका छन् भने त्यस्तो खालको गिरोह सक्रिय छ। र त्यो गिरोहले धर्म र संस्कृतिमाथिको प्रहार गर्दै तपाईँले भन्नुभयो भने पूर्वमा चाहिँ पुजारीलाई नै मारिएको अवस्था चाहिँ हामीले देख्यौँ। त्यो भनेको धर्मप्रति र यस्ता धर्म र संस्कृतिका धरोहरका रूपमा रहेकालाई तिनीमाथि प्रहार गरेर त्यसलाई निस्तेज पारेर अर्को खालको काम गर्ने खालको कुरा गिरोह त्यसरी सक्रिय भइरहेको छ। तर आम नेपाली जनता हिन्दू राष्ट्र हो र हिन्दू सबै आम नेपाली एक ढिक्का भएर यस्ता धर्म संस्कृति मठ र मन्दिरको जबसम्म संरक्षण र सम्वर्धनमा हामीले काम गर्दैनौँ, संरक्षण गर्न सकेनौँ भने हामीमाथि रहेको त्यो आस्था र विश्वास र धर्मको विलय हुन जानेछ र कुनै एउटा शक्ति यहाँ हाबी भएर धर्म र संस्कृति नष्ट भयो भने नेपाली नेपाली रहने छैन। त्यसकारण नेपाली नेपाली रहनको निमित्त यस्ता धर्म र संस्कृतिको रूपमा हामीले यसको संरक्षण सम्वर्धन गर्नमा सबैलाई आह्वान गर्न चाहन्छु। र जसले यस्ता अराजक गतिविधि गर्नुभएको छ, यदि तपाईँले गर्नुभएको छ भने, यदि यो आवाज सुनिराख्नु भएको छ भने आजैदेखि तपाईँले त्यो गलत काम छोडिदिनुहोस्। किनभने ईश्वर कसैले पनि देख्दैन। धर्म र ईश्वर भनेको संसार र सृष्टिलाई चलाउने कुरा हो। यदि तपाईँ धर्मप्रतिको प्रहार गर्नुहुन्छ, जीवनमा त्यस्तो मान्छे, त्यो व्यक्ति, त्यो परिवार र त्यस्तो खालको समाजको कहिले पनि उन्नति हुने छैन।
सो निर्मलजी, सेक्युरिटीको सवाललाई पनि लिएर तपाईँले केही सङ्केत गर्नुभयो। यो मन्दिरको सेक्युरिटीको लागि चाहिँ प्रहरीको बिट चाहिँ यहाँ स्थापना गर्न नसकिने पनि होइन। अब यो मन्दिरलाई सेक्योर गर्नको लागि तपाईँहरूको फ्युचर प्लान के हुनसक्छ?
अब हामीले खास गरी अब पुलिसको बिट नै राख्ने त तपाईँ हेर्नुभयो भने एउटा कुरा पुलिसहरू पनि प्रहरी पनि एउटा रात दिन खटिरहेको छ, एउटा टोली घुमिरहेको छ, चाडपर्वको बेला छ, उहाँहरूले पनि यो मन्दिरबाट 2-3 पटक 10 बजे 12 बजीतिर उहाँले पनि राउन्ड पनि गर्नुहुन्छ। तर सर र हिँड्दैमा चोर त सर देख्यो भने लुकेर बस्ने न हो। त्यस कारणले गर्दाखेरि यहाँनिर हेर्नुभयो भने हामी भनौँ 100 मिटर अगाडि गयो भने त्यहाँ बिट छ, प्रहरीको बिटै छैन, त्यहाँ चाहिँ गस्ती भइरहेको छ, तर यो एकान्त ठाउँमा छ। तर एकान्त ठाउँमा भएको हुनाले यो खालका प्रहार भएका छन्। अबको फ्युचरमा हामी के गर्दैछौँ भन्दाखेरि एकजना रात्रिकालीन एउटा चाहिँ हामी जब एउटा चाहिँ कर्मचारीको व्यवस्था गर्छौँ र त्यो कर्मचारीको व्यवस्थाको आधारमा अब हामीले शान्ति सुरक्षाको व्यवस्था मिलाउँछौँ र यसमा पनि प्रहरीसँग हामीले समन्वय सहकार्य गरेका छौँ र उहाँहरूले पनि अब तपाईँलाई चाहिने बेलाको जति पनि सुरक्षा छ हामी त्यो समय र सन्दर्भ अनुसार तपाईँलाई चाहिँ हामी समय अनुसारको तपाईँलाई चाहिँ सहयोग उपलब्ध गराउँछौँ भन्ने खालको कुरा पनि प्रहरीबाट त्यो सहयोग र आश्वासन हामीले पाएका छौँ र आगामी दिनमा यो मन्दिरमा रहेको सुरक्षा गर्नको निमित्त हामी तत्पर छौँ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो यो मन्दिरमा जस्तो यो पाँचौँ पटक भयो, अब छैटौँ पटक पनि नघट्ला भनेर चाहिँ भन्न सकिने अवस्था त रहेन। यद्यपि जो आर्य समाजको विशेष आस्थाको केन्द्रबिन्दु हिन्दू धर्म, हिन्दू धर्मसँग जोडिएको सांस्कृतिक धरोहरको रूपमा यो त्रिसिद्धेश्वरी मन्दिर पनि रहेको छ। पछिल्लो समयमा पछिल्लो विगतका वर्षहरूको तथ्याङ्क हेर्ने हो भने तुलसीपुर क्षेत्र एउटा चाहिँ रेड जोनमा परिसकेको हो कि भन्ने पनि हामीलाई चाहिँ लागिरहेछ। त्यस्तो प्रकारको गतिविधिहरू भइराखेका छन्। खुकुरी प्रहारका घटनाहरूदेखि लिएर व्यापारी अपहरण हत्याका कुराहरूदेखि लिएर चाहिँ विवाहमा हिँड्दै गरेका मान्छेहरूको खुट्टा छिनाल्ने घटनाहरू पनि यहाँ भइरहन्। त्यसले गर्दाखेरि त्यो पहिला चाहिँ मन्दिरभन्दा बाहिर भएको थिए त्यस्ता घटनाहरू, अब त्यो घटना मन्दिरभित्र समेत प्रवेश गरिसक्यो भन्ने बुझाइ कस्तो हुन्छ?
वास्तवमा अब त्यो एउटा खालको अराजक गतिविधि, तोडफोड र हिंसात्मक गतिविधि गर्ने गिरोहको त्यसमा तात्पर्य त यहाँ त्यति चाहिँ सान्दर्भिकता नहोला, तर पनि एउटा खालको गिरोह जसले रिसको इबीको आधारमा आफ्ना खालका प्रतिद्वन्द्वीहरूसँग त्यसरी मारपिट गर्ने अथवा त्यसलाई त्यो गर्ने एउटा खालको प्रक्रिया चाहिँ त्यो अर्को सन्दर्भमा चाहिँ जोडिन सक्ला। तर हजुरले भने जस्तै धर्म र संस्कृतिमाथिको प्रहार जुन हो त्यो धर्म र संस्कृतिमाथिको प्रहारको उपज पनि हुनसक्छ, किनभने त्यस्तो काम गर्ने मान्छेको गतिविधिबाट उसले दैनिक रूपमा चलाउने खालको अवसर प्राप्त गर्न सकेन, चोर्ने ठाउँ पाएन, मार्ने ठाउँ पाएन, लुट्ने ठाउँ पाएन भने त एकान्तवासमा रहेको धर्म र संस्कृतिमा रहेका केही दान पात्रमा दानवीरले राखेका पैसाहरू पनि टार्गेट बनाएर त्यसमा पनि आफ्नो खालको भोग विलासको जीवनलाई तत्पर गराउने त्यस्ता खालका गिरोहहरू पनि छन्। यस कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई, एउटा धर्म र संस्कृतिमाथिको प्रहार, एक पार्टीको स्वार्थ पूर्ति गर्ने र लुट्ने ढाक्ने त्यो खालको एउटा चाहिँ तोडफोड गर्ने गलत खालको मानसिक चिन्तन भएको गिरोह सक्रिय हुन सक्छ, जसले गर्दा समाजलाई
यो प्रकरणमा संलग्न दुईजना भाइहरूलाई प्रहरीले पक्राउ गरेको भन्ने किसिमको इन्फर्मेसन आएको छ। तपाईँ कति अपडेट हुनुहुन्छ?
खास गरी अहिले हामीलाई यो त्रिसिद्धेश्वरी मन्दिर तोडफोडमा चाहिँ पक्राउ भएको अथवा त्यस्तो समातिको भन्ने खालको हामीसँग कुनै खालको इन्फर्मेसन छैन, किनभने पुलिसले हामीलाई जानकारी पनि प्राप्त गरेको छैन। भर्खर मात्रै म सुरुदेखि नै जब हामीले रातिमा तोडफोड भयो भन्ने बित्तिकै यहाँ चाहिँ उपस्थित भएर अरू सबै चाहिँ हाम्रो अध्यक्ष पनि अब 75 काटिसक्नु भएको छ, उहाँ चाहिँ घरमा हुनुहुन्छ, उपाध्यक्ष पनि बस्नु भएको छ, सचिवको चाहिँ परिवारभित्र पनि कोरोनाको भएकोले भने घरभित्रै हुनुहुन्छ र यसलाई पुरै चाहिँ यसको व्यवस्थापनको अहिले चाहिँ रेखदेख गर्ने प्रक्रियामा जुन म आएँ, आइसकेपछि सबै खालको घटना हेऱ्यौँ, हामीले प्रहरीलाई खबर गऱ्यौँ र प्रहरी आइसकेपछिको एउटा मुचुल्का तयार भएको छ र गएको छ र उहाँले हामीलाई भन्नुभएको छ हामी जसरी हुन्छ यसलाई पत्ता लगाउँछौँ र पत्ता लगाएपछि हामीलाई खबर गर्छौँ भन्ने खालको कुरा भएको छ र अहिलेसम्म त्रिसिद्धेश्वरी मन्दिरमै तोडफोड गर्ने गिरोह चाहिँ पक्राउ भयो भन्ने खालको हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ छैन।
Thank you Nirmalji.
धन्यवाद।
दर्शकवृन्द, त्रिसिद्धेश्वरी मन्दिरमा 20 गते भएको तोडफोड र यहाँ चाहिँ लुटपाट भएको घटनाको स्थलगत रिपोर्टिङको लागि हामी यति बेला तुलसीपुरमा आएका छौँ। तपाईँलाई हामीले उत्पादन गरेको सामग्री कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्टमा लेख्न अनुरोध गर्दै म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।